नाडा अटो सोको आफ्नै विशेषता छ, यहाँहरूलाई राम्रोसँग थाहा छ। हामीले यो 50औं वर्ष नाडाको ऐतिहासिक 50 वर्षको सेलिब्रेसन गरिरहँदा एउटा संस्थाको लागि 50 वर्ष सानो समय होइन। 50 वर्ष संस्थालाई मिलाएर देशभरिका अहिलेको बेलामा यो संस्थाले पञ्चायतदेखि गणतन्त्रसम्म र जेनजी आन्दोलनसम्म सबै देख्न पाए र यति राम्रो देशभरिका अटोमोबाइल व्यवसायीहरू सबै एउटै छानामुनि मिलेर बसेको संस्था हो यो। र यसले आज 50औं वर्षको गरिमा बोकिरहँदाखेरि हामीले गोल्डन जुब्लीमा 18औं एडिसन गरिरहेका छौँ। भदौको 9 गतेदेखि 14 गतेसम्म यो आयोजना हुने नाडा अटो शो नेपालको अग्रणी बहुचर्चित एवं भव्य व्यावसायिक अटोमोबाइल प्रदर्शनी हो र यसले 18औं संस्करणको नाडा अटो शो 2026 यही भाद्रको 9 गतेदेखि 14 गतेसम्म काठमाडौँको भृकुटीमण्डप प्रदर्शनी स्थलमा आयोजना हुने भएको छ र नाडा अटो शो 2026 को शीर्ष प्रायोजनमा एसपी लुब्रिकेन्ट्स रहेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालद्वारा आयोजित 6 दिनसम्म चल्ने प्रदर्शनीले तीव्र रूपमा विकसित भइरहेको नेपालको अटोमोबाइल तथा मोबिलिटी क्षेत्रको समग्र आर्थिक, सामाजिक एवं व्यावसायिक प्रतिबिम्बलाई प्रस्तुत गर्नेछ। नाडाको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा यस नाडा अटो सोको 18औं संस्करणलाई स्वर्ण उत्सव संस्करणको रूपमा भव्यताका साथ आयोजना गरिने भएको छ। यस प्रदर्शनीले विगतमा चाहिँ अटोमोबाइल कम्पनीहरूलाई आफ्ना नवीनतम सवारी साधन, प्रविधि, उत्पादन तथा सेवाहरू प्रदर्शन गर्न र ग्राहक तथा व्यावसायिक सरोकारहरूसँग प्रत्यक्ष सम्पर्क स्थापित गर्न महत्त्वपूर्ण अवसर प्रदान गर्नेछ। नाडा अटो सोको मुख्य उद्देश्य सम्पूर्ण अटोमोटिभ इकोसिस्टमलाई एउटै मञ्चमा ल्याउनु र आगन्तुकहरूलाई बजारमा उपलब्ध नवीनतम उत्पादन, प्रविधि तथा नवप्रवर्तनको प्रत्यक्ष अनुभव गर्ने अवसर प्रदान गर्नु हो। यस प्रदर्शनीले अटोमोबाइल क्षेत्र सम्बन्धी जनचेतना अभिवृद्धि, व्यावसायिक सञ्जाल विस्तार तथा नेपालको अटोमोबाइल उद्योगको निरन्तर विकासमा योगदान पुर्याउने विश्वास हामी आयोजकहरूले गरेका छौँ। लगभग 3 लाख स्क्वायर फिट क्षेत्रफलमा आयोजना गरिएको यस प्रदर्शनीमा साना ठुला गरी 200 भन्दा बढी स्टलहरू रहनेछन्, जसमा 23वटा ब्रान्डका प्यासेन्जर कार भेहिकल, 17वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 13वटा ब्रान्डका दुई पाङ्ग्रे र 10वटा वित्तीय एवं बिमा प्रदायक तथा 70वटा अटोमोटिभ पारपूर्जा, एक्सेसरिज, टायर, लुब्रिकेन्ट्स, ग्यारेज उपकरण र अटोमोबाइल सम्बन्धी अन्य उत्पादन र सेवाहरू प्रदर्शन गरिनेछन्। र यी स्टलहरूमा नेपालमा एसेम्बल हुने सवारी साधन, लुब्रिकेन्ट्स, ब्याट्री, हेलमेट एवं अन्य सामग्रीहरू समेत रहनेछन्। र यसै गरी यो अटो सोलाई नजिकबाट निहालेर आजका समयसम्म हामीलाई सधैँभरि साथ दिँदै आउनुभएको छ। विभिन्न विभिन्न साझेदारहरू हामीसँग मिल्दै नै आइरहनु भएको छ समय समयमा। यसपालिको टाइटल स्पोन्सर्समा एसपी लुब्रिकेन्ट्स रहेको छ भने को स्पोन्सर एन्ड इन्सुरेन्स पार्टनरमा शिखर इन्सुरेन्स कम्पनी लिमिटेड हुनुहुन्छ। बेभरेज पार्टनरमा क्याम्पा, चार्जिङ पार्टनरमा जीआई चार्जर, हस्पिटालिटी पार्टनरमा the Plaza, ticketing partner Khalti by IME, hydration partner Purna Water, mobility partner Yango, fire safety partner Hitco Private Limited, connectivity partner World Link, surveillance partner HIK Vision CCTV Nepal, hospital partner Alka Hospital Private Limited, food partner The Bakery Cafe र event managed by Global Exposition and Management Services Private Limited। र हामीलाई मिडियामा चाहिँ कोअर्डिनेसन गर्ने, ग्लोबल मिडियामा कोअर्डिनेसन गर्ने Everest Ad and Event Management Company र प्रमुख आकर्षणहरूमा स्वर्ण उत्सव संस्करण हो यो। नाडाको 50औं वार्षिक उत्सव उपलक्ष्यमा यस वर्षको नाडा अटो शो स्वर्ण उत्सव संस्करण रहेको छ। GI humanoid robot and GO2 quadrot robot भविष्यमा यातायात साधनमा आउने प्रविधि विकासको अनुभव लिनको लागि हामीले यसपालि जीआई ह्युमनोइड रोबोट र GO2 क्वाड्राट रोबोट त्यहाँ हामी देखाउनेछौँ। Made in Nepal and made for Nepal pavilion छुट्टै हुनेछ, जहाँ स्वदेशमै उत्पादित सवारी साधन, लुब्रिकेन्ट्स, ब्याट्री, हेलमेट एवं अन्य कम्पोनेन्ट्सहरूको प्रदर्शनी हामीले त्यहाँ गर्नेछौँ। प्रडक्ट लन्चिङहरू, विभिन्न ब्रान्डका नयाँ नयाँ मोडलहरू त्यहाँ लन्च हुनेछन् र सिम्पोजियम पनि हुनेछ, जसमा स्मार्ट मोबिलिटी र सवारी क्षेत्रको दिगो विकास र कनेक्टिभिटीमा केन्द्रित रहने गरी त्यहाँ टक सोहरू हामी गर्नेछौँ। सूचना तथा सुरक्षा व्यवस्था सुविधाजनक जोन विभाजन गरिएको छ। दुई पाङ्ग्रे सवारी साधनहरूलाई छुट्टै पेभिलियनमा यहाँहरूले हेर्न पाउनुहुनेछ। चार पाङ्ग्रे सवारी साधनहरूलाई यहाँहरूले छुट्टै पेभिलियनमा हेर्न पाउनुहुनेछ, जो यहाँहरूको फोकस र कनेक्टिभिटी सहज बन्नेछ भने वित्तीय संस्था, अटो कम्पोनेन्ट्स र ग्यारेज उपकरणहरूको छुट्टा छुट्टै प्रदर्शनी हुनेछ। टिकट अग्रिम बुकिङ पाइनेछ। खल्ती एप मार्फत अग्रिम खरिदको व्यवस्था गरिएको छ। निश्चित अवधिका लागि 50% सम्म क्यासब्याकको व्यवस्था गरिएको छ। मिडिया डेस्क, सञ्चारकर्मी साथीहरूको समन्वयका लागि मिडिया डेस्क छुट्टै प्रबन्ध गरिएको छ र ट्राफिक सूचना डेस्क छुट्टै व्यवस्था गरिएको छ। महानगरीय ट्राफिक प्रहरी को सहकार्यमा र साझेदारीमा क्याफेटेरियामा the bakery cafe उपलब्ध हुनेछ। पार्किङ व्यवस्थामा पहल गरिएको छ। नेपाल पुलिस क्लबको ब्लू पेभिलियन अन्डरग्राउन्ड पार्किङ तथा सिंहदरबार स्थित नेसनल ट्रेडिङको परिसरमा समेत पार्किङको व्यवस्था गरेर हामीले त्यहाँबाट यहाँहरूसँग चाहिँ सटल सर्भिस, त्यहाँबाट आउन चाहनेहरूको लागि सटल सर्भिसको व्यवस्था गरेका छौँ। आपतकालीन स्वास्थ्य टोली त्यहाँ हाम्रो एक्जिबिसन समयमा त्यहाँ रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सीसीटिभी सुरक्षा निगरानी तथा आगो नियन्त्रण व्यवस्था पनि त्यहाँ भएको छ भने हामीले अपाङ्ग मैत्री पनि बनाएका छौँ, व्हिलचेयर मैत्री पनि बनाएका छौँ। सो यसपालि हामीले चाहिँ हामी आफू नाडाले सम्पूर्ण अटोमोबाइल प्रेमी, उद्योग व्यवसायी, व्यावसायिक प्रतिनिधि, सञ्चारकर्मी तथा सर्वसाधारणलाई SP Lubricants presents NADA Auto Show 2026मा उपस्थित भई नेपालको मोबिलिटी क्षेत्रको भविष्यलाई आकार दिइरहेका नवीनतम प्रविधिहरूको अनुभव गर्न आमन्त्रण गर्दछौँ। 6 दिनसम्म चल्ने उक्त नाडा अटो शो 2026मा लगभग 2 लाख आगन्तुकहरूले अवलोकन गर्ने विश्वास नाडाको रहेको छ। र यहाँहरूलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, मिडिया र नाडाको सम्बन्ध, अटोमोबाइल र सञ्चारकर्मको सम्बन्ध आजबाट होइन, धेरै अगाडिबाट। यो मेरो छैठौँ पटक म नाडा अटो सोको सभापति भएर काम गरिरहँदा तपाईँहरूले हामीलाई लगाउनु भएको गुणको ऋण त हामीले तिर्न नसकौँला, तर हामी सधैँभरि यो आत्मीय सम्बन्धलाई चाहिँ कायम राख्न सक्छौँ। यहाँहरूको सधैँभरि हामीले सपोर्ट पाएका छौँ, किनकि यसमा कसैलाई केही लिनु कसैलाई केही दिनु नभए जस्तै हामी निस्वार्थ भावले एकअर्कालाई सहयोग गरेका छौँ, जसले देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको छ। मिडियाकर्मी साथीहरूले बहुत ठुलो सहयोग गर्दै आउनुभएको छ। यस वर्ष पनि यहाँहरूबाट हामीले ठुलो सहयोगको अपेक्षा गरेका छौँ। देशको कुना कुनासम्म अटोमोबाइललाई माया गरिदिनु हुने सबैको कान कानमा नाडा अटो शो 2026 भदौ 9 देखि 14 सम्म भन्ने सञ्चार पुर्याइदिनु होला। यहाँहरूलाई उपस्थितिका लागि पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।